नमस्कार सबैजनालाई, म देवचुली नवलपरासीकी नवलपुरकी सुयसा खनाल। अहिले चाहिँ म कमेडी च्याम्पियन सिजन 3 को फाइनलिस्ट हुन पुगेको छु। अब मलाई जित्न, अब मलाई कमेडी च्याम्पियनको विजय बनाउन, यानि कि कमेडी च्याम्पियनको टाइटल हातमा दिन हजुरहरूले मलाई खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330 मा भोट गरिदिनु होला र हजुरहरूले मलाई पक्कै पनि भोट धेरैभन्दा धेरै भोट गरेर विजेता बनाउनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
हो। अनि सानो भएको भएर चाहिँ म चाहिँ फेमस भयो कि मलाई चाहिँ खुसी लाग्यो कि झन्, किनभने स्क्रिप्ट यसको बाउले लेख्दो रहेछ भनेर थाहा पाएपछि भोलि अरू पनि मलाई काम आउन सक्छ भन्ने एकदम फाइदाको कुरा भयो। अनि अरू साथीहरूले पनि सल्लाह गरेर आफ्नो टिम हुन्छ कि सबैको, मतलब कसले कोसँग बसेर लेख्ने, कसले कहाँबाट लिएर आउँछ भन्ने होइन। लास्टमा यो त प्रेजेन्टेसन हो खासमा, स्क्रिप्ट जसले लेखिदिए पनि प्रेजेन्टेसन गर्न सकेन भने त केही कामै छैन होइन। त्यस कारणले गर्दाखेरि मुख्य महत्त्वपूर्ण कुरा भनेको सुयसाको चाहिँ अब जजहरूले पनि एकदम प्रभावित हुनुभएको भनेको उसको प्रस्तुतिकरण हो कि एकदम, त्यसले गर्दाखेरि सबैको मन जितेको हो होइन। अनि लेख्न चाहिँ दुईजना मिलेर लेख्ने, अनि अलि बढी चाहिँ म यसले गर्दाखेरि अलि मेरो घरमा चाहिँ कस्तो भने एउटा मैले अघि पनि सुनाएको थिएँ कि बुवाले जनज्योति हाई स्कुलमा मात्रै 28 वर्ष पढाउनु भयो, यहाँ बसन्तेलसम्म चाहिँ बाबु को हो भनेर सोद्धाखेरि म भवेश्वर सरको छोरा, म भवेश्वर सरको छोरा। अब अहिले के भयो, यहाँ आउँदा भवेश्वर सरको छोरा, अब देशभरिबाट कमेडियन सानी सुयसा खनालको बाबा, म त कता छु कता छु जस्तो लाग्छ। तर यो फेरि सबभन्दा गर्वको कुरा रहेछ। हस्, thank you.
भएको छ अनि भोटको धेरै नै सहयोग गर्नुभएको छ। मैले देख्दा त सबैको सहयोग देख्दा त मैले जित्छु जस्तो लाग्छ, किनकि सबैले आफूले सक्दो सहयोग गर्नुभएको छ मलाई विनर बनाउनको लागि। त्यही भएर अहिले चाहिँ हेर्दा जित्छु जस्तो लाग्छ।
नानी, यसरी कमेडीतिर लागिरहँदा पढाइ कतिको डिस्टर्ब भइरहेको छ?
पढाइ मेरो त्यति धेरै डिस्टर्ब हुँदैन, किनकि म सुटिङ ट्युसडे हुन्छ अनि ट्युसडे स्कुल जान्छु अनि मन्डे चाहिँ school ए
Wednesday Tuesday shooting.
Tuesday school Tuesday school जाँदिनँ, मन्डे चाहिँ घर आएर प्र्याक्टिस गर्छु। वेडनेसडेबाट फेरि रेगुलर क्लासेसै चल्छ, तर ट्युसडे सुटिङ भएर ट्युसडे चाहिँ छुट्छ। अनि त्यही कहिलेकाहीँ प्र्याक्टिस गर्ने एक दुई दिन छुट्छ। त्यति हप्तै हजुरहरूले मलाई भिडियो हप्ता हप्तामा देख्ने भएर जहिले छुट्छ होला भन्ठान्नुहुन्छ, तर धेरै छुट्दैन। धेरै छुट्यो भने 2 दिन मात्र छुट्छ।
जस्तो नानीको त पहिला पहिला पनि त्यो अरू टिभी सोहरूमा पनि आइराख्ने गर्नुभएको होइन। अहिले चाहिँ अब यो कमेडी च्याम्पियनमा चाहिँ जान किन आवश्यक पऱ्यो? त्यसै पनि चर्चित होइन पहिल्यैदेखि, किन आवश्यक पऱ्यो?
मैले पहिल्यैदेखि कमेडी पनि गर्थेँ। देवचुलीमा मैले 3-4 चोटि महोत्सव पनि गरेँ होला बाबासँग प्रहसन। अनि मैले कमेडी च्याम्पियन सानैदेखि हेर्थेँ अनि जजहरूलाई पनि चिन्थेँ। अनि त्यही भएर मैले भरत मामालाई चिन्थेँ, खबप्पु अङ्कल, त्यस्तै अरू को को हुनुहुन्थ्यो, प्रभात अङ्कल, कैलाश अङ्कल, उहाँहरूको भिडियो हेर्थेँ, उहाँहरूले हँसाएको हेर्थेँ अनि सिक्थेँ, सिक्ने प्रयास गर्थेँ। अनि जब कमेडी च्याम्पियन सिजन 3 आयो, मैले पहिला पहिलाको हेरेर मलाई पनि जाने इच्छा लाग्यो। अब मैले पनि केही सिक्न पाउँछु उहाँबाट, ठुलो ठुलो जजेसहरू हुनुहुन्छ उहाँबाट केही सिक्न पाउँछु भनेर गएको। मलाई चर्चित हुन गएको होइन, केही सिक्न पाउँछु, केही सिकेर आउँछु, त्यसलाई मिलाउँछु भनेर गएको।
फाइनलिस्ट चाहिँ को को हुनुहुन्छ अहिले?
फाइनलिस्ट म, सुनिल दाई र ऋषभ दाई।
मैले एउटा कुरा है सानो, जस्तो नानुलाई यो कमेडी च्याम्पियनको यो विशेष टप थ्रीमा पुगिसकेको छ। नवलपुरवासीको तर्फबाट हामी नानुलाई हार्दिक बधाई दिन चाहन्छौँ, शुभकामना पनि छ। प्रथम वर्ष सफल होस्, हाम्रो शुभकामना छ। तपाईँलाई यो टप थ्रीमा पुगिरहँदा हो कि क्षमताकै आधारमा हुन्छ लाग्छ कि?
अहिलेसम्मको मैले कमेडी च्याम्पियनको विनर देख्दा त सबै एकदम डिजर्भिङ विनर हुनुहुन्छ। उहाँहरूले डिजर्भ गरेर नै, जनताले उहाँहरूले डिजर्भ गर्नुहुन्छ भनेर नै भोट दिएर विनर बनाउनु भएको हो। उहाँहरू विनर टाइटल हातमा लिने लायकको हुनुहुन्छ। अनि त्यही फाइनलिस्ट पनि त्यस्तै हुनुहुन्छ, तर फाइनलिस्ट तिनटै डिजर्भिङ हुनुहुन्छ, तिनटै बराबरीको हुनुहुन्छ, तर तिनवटा मध्ये यो विनर त एकजना बन्नै पर्छ। त्यही भएर मलाई लाग्छ सबैले धेरै भोट दिनुभयो, र्याली गर्नुभयो होला। अनि अलिकति आफ्नो क्षमता त तिनटैको थियो विनर बन्ने, तर यसमा त अलिकति जसले धेरै भोट ल्यायो त्यो विनर हुन्छ, त्यही भएर जस्तो लाग्छ।
एकचोटि सुयसलाई कसरी भोट गर्ने तरिका भनिदिनु हजुरले भन्नु। तिमी भन्छौ?
हजुर,
होइन, बाबाले भन्दा राम्रो हुन्छ, आफै भन्दा राम्रो हुन्छ।
हजुरहरूलाई मलाई भोट गरेर विनर बनाउनु छ भने कमेडी च्याम्पियनको हजुरहरूले मलाई खल्ती एप भन्ने एउटा एप हुन्छ, प्ले स्टोरमा जानु, आइफोनबाट एप स्टोर प्ले, अनि त्यहाँ खल्ती एप भन्ने एउटा एप हुन्छ। त्यसलाई फर्स्टमा डाउनलोड गर्नु आफ्नो फोनमा। डाउनलोड छ भने चाहिँ इन्टरटेनमेन्ट सेगमेन्टमा जानु, त्यहाँ अलिकति स्क्रोल गर्ने बित्तिकै इन्टरटेनमेन्ट सेगमेन्ट भनेर देखाउँछ। त्यसपछि छेउमा एउटा भोटिङ भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै फर्स्टमै कमेडी च्याम्पियन भोट now भनेर हुन्छ। त्यहाँ क्लिक गरेपछि त 3जना मात्र देखाउँछ। त्यहाँ चाहिँ म कन्टेस्टेन्ट नम्बर 330 छु, सुयसा खनाल मेरो फोटो देखाउँछ। त्यहाँ हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। 3टा फ्री भोट पनि हुन्छ, एउटा खल्तीले दिन्छ, एउटा ब्याङ्क के भयो भने दिन्छ, अनि एउटा चाहिँ केवाइसी भेरिफाइड भयो भने दिन्छ। त्यो साथसाथै हजुरहरूले मलाई हजुरहरूको इच्छाअनुसार भोट गर्न सक्नुहुन्छ। एउटा भोटको चाहिँ 10 रुपियाँ पर्छ, त्यही भएर कन्जुसै नगरिकन दिनु होला।
मतलब तिनवटा फ्री बाहेक अरू पनि गर्न मिल्छ पैसा तिरेर होइन?
फ्री भोट पनि हुन्छ।
त्यो पनि भन न।
हजुर, एउटा अरू गर्नु मिल्छ, त्यो चाहिँ पैसा तिर्नुपर्छ, एउटाको 10 रुपियाँ पर्छ। हजुरहरूलाई जति मन लाग्छ त्यति गरिदिनु होला र गर्नुहुन्छ होला।
एकैपटक चाहिँ धेरै भोट गर्न मिल्छ कि मलाई 500 रुपियाँको भोट गर्न मिल्यो भने एकैचोटि मैले 50वटा भोटसँगै त
जति
यस्तो हुन्छ,
गर्न मिल्यो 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 मिल्यो।
मिल्यो मिल्यो।
एउटा एक भोट 10 रुपियाँ भनेर लेखेको हुन्छ, ठ्याक्कै तल 5 भोट 50 रुपियाँ, ठ्याक्कै तल 10 भोट 100 रुपियाँ, त्यसरी लेखेको हुन्छ।
त्यो चाहिँ कुराहरू नि एकैचोटि मैले 50-100 भोट पनि हाल्न सक्ने कुरा रहेछ।
एकैचोटि त्यहाँ 500 भोट अनि त्यहाँ 5000 रुपियाँ भनेर त्यसरी लेखेको हुन्छ,
फ्री भोट
ए गुड गुड। ल खल्ती मात्रै जानु पऱ्यो, खल्ती बाहेक अरू केही छ?
एकैचोटि पनि गर्नु मिल्छ। खल्ती छैन भने विकल्प हामीसँग आफ्नो नम्बर पनि छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ त्यहाँ पनि दिएको छ, 9841296695। यहाँ सम्पर्क गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
ई सेवाकोबाट होइन नि हो,
हजुर,
ई सेवा नै हो।
ई भनेको ई सेवा त होइन नि हो, ई
हो, ई सेवामा पैसा
त्यो
सेवा त हो।
हालिदिने, उहाँहरूले आफै गर्नुहुन्छ कि।
चाहिँ ई सेवाबाट त्यो उस गरेपछि उहाँहरूले आफै।
तर भोट गर्नै पर्ने चाहिँ खल्तीबाट हो।
अँ
तर खल्तीमा केही अप्ठ्यारो भयो या केही भयो भने चाहिँ हामीलाई सम्पर्क गरेर सेवा गर्न सक्नुहुन्छ।